त पछिल्लो समय रवि लामिछानेको सहकर्मी भनेर चिनिने अर्थात् पछिल्लो समय सामाजिक सञ्जालदेखि चर्चित रहनुभएको नेता बालेन्द्र शाहको नागरिकता खारेजको विषय पनि जोडिएको छ। उहाँलाई युवराज सफल नामको व्यक्तिले उहाँलाई नागरिकता खारेजको मुद्दा पनि हाल्नुभएको छ। त्यसै गरी यहाँले भन्न खोज्नुभएको भ्रष्टाचारीको गाडी प्रयोग नगर्नु भनेर सजेसन दिनुभएको नै सायद उहाँ नै हुनसक्छ।
जो कोही होइन, तपाईँ भ्रष्टाचारको विरुद्धमा गीत गाउने, जनतालाई सिकाउने, आफै भ्रष्टाचारीको गाडी चढ्ने, अनि एउटा मोहन जवाब नदिने, अनि कीर्ति नागरिकता बोकेर हिँड्ने, जनतालाई सुशासन सिकाउने।
उहाँको चाहिँ बालेन्द्र शाहको खास यो गर्नु के छ बालेन्द्र शाहको?
अनि उहाँ र विगतका नेताहरूमा के फरक पर्यो? के फरक पर्यो?
उहाँले त गर्नु भएन नि त, भ्रष्टाचारीको गाडी चढ्यो भने उहाँले त भ्रष्टाचार गर्नु भएको छैन नि त।
अरे भ्रष्टाचारीको गाडी चढ्नु नै भ्रष्टाचार गर्नु हो, कुनै अपराधीलाई संरक्षण दिनु नै अपराध गर्नु हो। के भन्नुभएको? कानुनले त्यो भन्छ।
बालेन्द्र शाहको पछिल्लो समय केही दिन मात्र भएको छ, युवराज सफलले चाहिँ उहाँलाई नागरिकता खारेजको विषयमा मुद्दा चलाउनु भएको छ, डुप्लिकेट।
सही छ, धन्यवाद उहाँलाई। एउटै युवराज सफल छ, जसले गल्ती गरे पनि गएर मुद्दा हालिहाल्छ, त्यसलाई दुनियाँभर भनेर गाली गर्छन् जनताले, नबुझिकन गाली गर्छन् होइन। म कहिले गाली गर्दैन, उसले सही गर्छ, जे गर्छ सही गरिराखेको छ। किन कृत्यलाई कृत्य भन्नुपर्छ होइन, हाल्नुपर्छ। माधव नेपाललाई पनि उसले हाले हो, दुनियाँलाई हाल्छ, हाल्नुपर्छ, छोड्नु हुँदैन,
खासमा युवराज सफलको पेसा नै यो मुद्दा हाल्ने हो, जसलाई पनि मुद्दा हाल्नुहुन्छ।
हाल्नुपर्छ त। गलत गर्नेले हालेछ त, मलाई हालेको छैन, तपाईँलाई हालेछ?
मलाई त किन हाल्ने हो त?
अनि मलाई हालेको छैन, तपाईँलाई हालेको छैन, किन तपाईँको कृत्य नागरिकता छैन, मेरो कृत्य नागरिकता छैन, तपाईँको कृत्य पासपोर्ट छैन, मेरो कृत्य पासपोर्ट छैन, तपाईँले ठगेको छैन, मैले ठगेको छैन, तपाईँले भ्रष्टाचार गरेको छैन, मैले भ्रष्टाचार गरेको छैन। अनि गर्नेलाई हाल्छ नि त, हाल्नु न त, हाल्नुपर्छ। युवराज सफल जस्तो लाखौँ जन्मिनुपर्छ,
अब पछिल्लो समयमा हुन्छ चाहिँ के छ, बालेन्द्र शाहको कृत्य नागरिकता छ
जेल जान्छ।
अनि चुनावको उठेको त के अस्तित्व रह्यो त? प्रधानमन्त्री बन्ने कसरी भयो त? अब प्रधानमन्त्री बनेको त फाइदै भएन नि त।
हो, मेरो सुन्नु न, भाग्यमा छ भनेर डोकोमा दुध दोहेर के अरे हिँड्नु हुँदैन होइन, त्यो अडिँदैन भन्ने त हाम्रो पुर्खाहरूले भनेको छ नि त होइन। भाग्यमा छ, उहाँको राजयोग छ, साँच्ची नै बालेनजीको यति राम्रो ग्रह छ, यति राम्रो योग छ होइन। जब मान्छेको योग उच्च हुन्छ नि, त्यो बेलामा अलिकति घमण्ड र अहमता बढ्छ क्या, मैले जे गरे पनि हुन्छ भनेर। त्यो अहमताले नै मान्छेलाई सिद्ध्याउँछ। जस्तै उदाहरणको लागि रविजीलाई पहिला पत्रकार हुनुभन्दा अगाडि नै दुईवटा पासपोर्ट थियो उहाँको है, त्यो एउटा पासपोर्ट खारिज गरेर मात्रै गरेर भनेर साथीहरूले सुझाव दिँदाखेरि यो पासपोर्ट फाल्दै फाल्दिनँ भनेर घमण्ड गर्नाले चुनावमा दुईचोटि के अरे उस गर्नु परेन, दुईचोटि पहिलो गृहमन्त्री भएर फेरि रिचुनाव गर्नु परेन, फेरि रिचुनाव गरेर पनि फेरि जेल जानु परेन
अब बालेन्द्र शाह केही समय अगाडि यो महानगरको हुँदा सानोतिनो विवादमा त आउनु नै हुन्थ्यो, तर अब चाहिँ के हुन्छ त? प्रधानमन्त्री बन्छु भनेर हिँडेपछि के उहाँलाई पछिल्लो समयको यो तान्त्रिक विधिले केही गरेको हो उहाँको ग्रह?
होइन। हेर्नुहोस्, मैले बालेनजीलाई बारम्बार बारम्बार भनेको थिएँ, धेरै पहिला पनि मैले धेरै मिडियामा बालेनजीको योग नराम्रो छ, उहाँलाई पितृशोक पर्ने योग देखेको छु भने नभन्दै पितृशोक पर्यो होइन।
हो, पर्यो, हो
तपाईँले त क्या गजब भन्नुभयो भनेर भन्नुभयो होइन, रवि छुट्छ भनेको थिएँ, छुट्यो होइन।
हो हो।
बालेनजीको अब पितृशोक पर्यो, एक वर्षसम्म उहाँको कुनै पनि शुभ कार्यहरू गर्न उचित हुँदैन। त्यसैले बालेनजी तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बस्नुहोस्, नगरपालिकालाई नै मजाले सजाउनुहोस् होइन, अर्को 5 वर्षपछि प्रधानमन्त्री बन्नुहोस् होइन, सबैको हाई हाई भएर काठमाडौँलाई अधकल्चो बनाएर नछोड्नुहोस् भनेर भनेको थिएँ, त्यो मान्नु भएन।
यहाँले बालेन्द्र शाहलाई भेट्न पनि भएको थियो, हामीले त्यो गोप्य राख्न पर्ने भएर त्यो भिडियोहरू राखेनौँ सामाजिक सञ्जालमा।
हो,
बालेन्द्र शाहलाई हो, त्यो भेटिसकेपछि उहाँलाई त्यतिखेर सम्झाउनु भएन यो बेला चाहिँ तपाईँको यो ग्रह शान्ति गर्नुपर्ने छ जस्तो अहिले।
नराख्नुहोस् है भनेको थिएँ मैले, मजाले मजाले सम्झाएँ पनि होइन।
हो।
त्यहाँपछि उहाँ दरबार पनि पुग्नु भएको थियो, के के गर्नुभयो त्यो मैले चासो राखेन भने हो, रविजीलाई भने हो, जेलबाट छुट्ने बित्तिकै यो गर्नुहोस् भनेर गर्नु भएन, त्यत्रो खुट्टामा चोट लागिराखेछ होइन।
रविको त अहिले कुन चाहिँ खुट्टा हो भनेर जनताले बुझ्न गाह्रो भएको छ नि। कुनैमा देब्रे देखिन्छ, कुनैमा दाहिने देखिन्छ। खास कुरो के हो यो? अब हेर्नेलाई पनि मजा रमाइलो, अब जो विपक्षी हुनुहुन्छ उहाँहरूलाई झन् ट्रोल बनाउन निकै सजिलो बनाइदिनु भयो रविजीले। खास खुट्टामा कुन चाहिँ खुट्टामा घाउ भयो त?
अब त्यो यथार्थ सत्य भन्यो भने होइन, अब राजसोपाहरूले गाली गर्ने यत्तिकै ऊ हुन्छन् होइन, अब त्यो नभनौँ, रविजीले रेस्ट लिएको यसरी बुझे हुन्छ।
रविजीले रेस्ट लिनुभयो। ठिक छ, हामी विषय बालेन्द्र शाहपट्टि छौँ।
हजुर
बालेन्द्र शाहको चाहिँ अब केही ग्रह शान्तिहरू गरे भने ठिक हुन्छ या अबको प्रधानमन्त्री बन्ने सपना सपनामै बिक्नी हुन्छ कि के हुन्छ त?
होइन, त्यो सपनामै बित्छ भन्दिनँ म होइन, मैले सपनामा बित्नु पनि हुँदैन। उहाँ जस्तो यङ स्टार मान्छेहरू, बालेन शाह जस्तै थुप्रो यङ स्टारहरू आउनुपर्छ भन्ने चाहना धारणा राख्ने मान्छे म हुँ र उहाँहरूकै जय होस् र उहाँहरूको कुबुद्धि नआओस्, सुबुद्धि आओस्, को विचार नआओस्, सुविचार आओस् भनेर होइन बारम्बार पूजाआजा गर्ने दुनियाँ गर्ने व्यक्ति पनि म हुँ होइन। र रविजीले त साँच्ची नै भन्दाखेरि पटक पटक जनताले चाहँदा पनि नछुटेपछि मैले नै उहाँको एउटा दोष, यो दोष थियो भनेर पूजा गर्ने बित्तिकै तपाईँहरूकै मिडियामा पशुपतिकै खोलामा बसेर छुट्छ, छुटेन भने मलाई भन्नुहोस् भनेर भनेको थिएँ होइन, छुटे।
हो हो हो, त्यति बेला हामी पनि गएको थियौँ पशुपतिमा। यहाँले पूजा गरेको हामीले भिडियो खिचेर यहाँ सामाजिक सञ्जालमा राखेको थिएँ, छुट्नु पनि भयो।
त्यसैले प्लिज होइन, अब बालनजी तपाईँलाई जुन जुन मैले सुझाव दिएको थिएँ त्यो सुझावलाई स्वीकार्नुहोस्, गर्नुहोस्। अझै पनि समय छ, योग छ, योग जीवित छ क्या बालनजीको, योग जीवित छ।
भन्नुहुन्छ प्रधानमन्त्री, तपाईँले भन्नुभएको कार्यहरू गर्नुभयो,
कार्यहरू गर्नु भने बन्नुहुन्छ, गर्नु भएन भने बन्नु हुँदैन, व्यक्ति बन्नुहुन्न।
त्यो कार्य गर्नु भएन भने कस्तो खालको हुन्छ उहाँको अबको भविष्य?
बलिको बोका,
जस्तो रवि लामिछाने केही समय अगाडि हुनुभयो कि
बलिको बोका, हस्, यस।
त्यस्तो हुनुहुन्छ।
आखिरी अनि राजसभामा त्यस्तै अब बालनजीले भनेको मान्नु भएन भने अब थर्ड पर्सन चाहिँ राजसभाको प्रधानमन्त्री हुन्छ क्या, जसले अपेक्षा पनि गरेको छैन क्या।
नसोचेको व्यक्ति राज्यसभाबाटै नसोचेको व्यक्ति, नाम खुलाउन मिल्छ?
हो, नखुलाउँ।
यदि रवि लामिछाने हुनु भएन भने,
रवि लामिछाने त हुँदै हुँदैन प्रधानमन्त्री।
बालेन्द्र शाह हुनु भएन भने,
अब रवि लामिछानेको त योसम्म सम्भव छ कि अब चुनाव जिते पनि उहाँले के फाइदा, चुनाव हारे पनि के फाइदा। सम्पत्ति शुद्धिकरणले चुनाव जिते पनि सभासद हुन पाइँदैन, मन्त्री बन्न पाइँदैन।
उसो त पछिल्लो समय नेपालमा जति पनि राजनीतिज्ञ हुनुहुन्छ, जो जो राजनीति गर्दै हुनुहुन्छ, नेतागिरी गर्दै हुनुहुन्छ, नेता हुनुहुन्छ, ऊ मध्येको ग्रहदेखि सबैमा राम्रो भएको चाहिँ बालेन्द्र शाह नै हुनुहुन्छ।
हो, बालन शाह उच्च हो, तर उहाँको एउटै पितृशोक परेको थियो। पितृशोक पर्ने बेला हुने बेलामा नगर्नुपर्ने कामहरू उहाँले गर्नुभयो।
मन्दिरतिर जानुभयो, सायद त्यसकै असर होला त।
हो हो, 100%, 100%
अब उहाँले क्षमा पूजा गर्यो भने कतिको होला?
हो, धेरै हुन्छ,
क्षमा पूजा गर्यो भनेदेखि
गर्नु पर्यो। तपाईँलाई एउटा कुरा च्यालेन्ज दिएर अझै भन्दैछु, तपाईँकै क्यामेरामा मार्फत मैले के भनेको थिएँ, पाथीभारामा केबुल कार राख्न लाग्दाखेरि जसले यो केबुल कारको प्रस्ताव राख्यो तिनीहरूको भविष्य छैन, राजनीतिकबाट केबुल कार राख्न सकिने भने राजनीतिकबाट राजीनामा दिन्छु भनेर भन्नुभएको थियो नि। राजनीतिकबाट राजीनामा दिनु पर्दैन, तपाईँलाई आफै पाथीभाराले राजीनामा दिन्छ भने के भयो? प्रधानमन्त्री कार्यालय छोडेर भाग्नु पर्यो नि, संसद खारिज भयो नि। ओ पाथीभारामा आमा त्यति शक्ति थियो, त्यो मैले यसो नगर, पाथिभरामाथि कुदृष्टि नलाऊ, तिमीहरूको यो हुन्छ।
तपाईँलाई
पहिला पनि पाथिभरामा केबुल कार राख्छु भनेर हेलिकप्टर चढेर घुम्दा हेलिकप्टर दुर्घटना भएको थियो, एकजना बाँचेर अमेरिका भागेको थियो, त्यो अमेरिकामै गएर मऱ्यो होइन। तपाईँहरू पनि यस्तो योग छ नगर्नुहोस् भन्दाखेरि पनि जबरजस्ती लगेर डोजर हालेको थिएँ नि, नागहरू यति मोटा देखिएको थिएँ नि।
उसो त पाथिभरा माता पछिको निकै शक्तिशाली भनेर बुझ्दा पनि हुने भयो हजुरलाई, किनकि यो यो हुँदैछ देशमा भनेर तपाईँलाई पहिला नै
होइन होइन, म उहाँहरूको धुलो हो, म उहाँहरूको भक्त हुँ, म उहाँहरूको साधक हुँ। कहाँ उहाँहरूको त पाउ चरण धुलो पनि म होइन क्या। प्लिज मलाई त्यो स्तरमा नलाग्नुहोस्,
जे होस् तपाईँलाई पाथिभरा माताले यो यो हुँदैछ है भनेर पनि दिनुहुँदो रहेछ नि।
क्षमा गर्नुहोस्। पाथिभरामा त क्षमा गर्नुहोस्। उहाँहरू सच्चा हुनुहुन्छ, म उहाँको सच्चा भक्त हुँ। उहाँहरूले मलाई दिनुहुन्छ भन्नुहुन्छ होइन यो, तर कहाँ उहाँको चरणको एउटा धुलो कण पनि होइन, म कण पनि होइन।
जे होस् शक्ति त तपाईँलाई दिनुभयो नि त उहाँले, यस्तो हुँदैछ है भनेर पहिल्यै सूचना दिनुभयो नि त।
हजुर हजुर हजुर, हरेक कुराको सूचना हुन्छ।
तर तपाईँलाई विश्वास नगर्नेहरूले कमेन्टमा निकै कमेन्टहरू पनि गरेको देखिन्छ, हाम्रै सामाजिक सञ्जालहरूमा पनि देखिन्छ।
ओहो, यति धेरै गर्नुहोस्, महानता बढ्नुहोस्, गर्नुहोस् कमेन्ट। जति तपाईँहरूले कमेन्ट गर्नुहुन्छ नि त्यति नै म माथि पुग्छु। तपाईँहरूको कमेन्ट बिना त म बाँच्नै सक्दिनँ। त्यही भएर सक्दो नराम्रो कमेन्ट लेख्नुहोस्। त्यो नराम्रो कमेन्टले नि मलाई अझ माथि पुऱ्याउँछ, झन् माथि पुऱ्याउँछ, झन् माथि पुऱ्याउँछ। जति तपाईँहरूले नराम्रो कमेन्ट लेख्नुहुन्छ त्यति माथि पुऱ्याउँछ। त्यसैले सक्दो नराम्रो कमेन्ट लेख्नुहोस्।
हस् गुरु, समय संवादको लागि धन्यवाद।
हस्, जय होस्।